एमएनओको प्रवक्ता रिन्छेन तामाङले चाहिँ कुन निर्वाचन क्षेत्रबाट उठ्दैछ भनेर सोधियो भने?
मेरो हकमा चाहिँ जुन उमेरबाट राजनीतिक अभियानतिर संलग्न भएर काम गर्न थालियो, जुन उमेर समूहमा यो राजनीतिक परिवेश परिस्थिति सुरुमा यो विचारहरू महामानव डाक्टर गोपाल गुरुङज्यूले पुस्तकभित्र कोर्नु भएको त्यो शब्दहरूलाई हेर्दाखेरि मलाई सुरुमा त कस्तो अनुभूति हुन्थ्यो भने यो चाहिँ मेरै गाउँको कथाहरू चाहिँ उतार्नु भएछ जस्तो अनुभूति हुन्थ्यो। त्यहाँ दबिएको कुरा, दमनमा परेको कुरा, विभेदमा पारिएको कुरा, पीडितको कुरा, पीडकको कुरा डाक्टर गोपाल गुरुङज्यूले पुस्तकमा जुन कुरा लेख्नु भएको थियो त्यही कुरा चाहिँ मेरो गाउँको यथार्थता भएको कारणले जुन ठाउँमा मैले आफ्नो बाल्य अवस्था बिताएँ, जहाँ म जन्मिएँ, जहाँ म हुर्किएँ, जहाँ म बढेँ, जहाँ म पढेँ, त्यो ठाउँको परिवेश र महामानव डाक्टर गोपाल गुरुङज्यूले पुस्तकमा लेख्नुभएको विचारहरू चाहिँ ट्याक्कै मेल खान पुगेको कारणले गर्दाखेरि मेरै गाउँको कथा लेख्नु भएको रहेछ। यस कारणले गर्दाखेरि म यसमा लाग्नु उपयुक्त हुन्छ भन्ने मात्रै निष्कर्षले म एमएनओमा चाहिँ समावेश भएर चाहिँ लागेको थिएँ। त जति समय बित्दै गयो, जति जति अझ त्यसलाई चाहिँ फराकिलो बनाउँदै जाने अवस्था बन्यो, गाउँदेखि पल्लो गाउँ हेर्ने कुरा भयो, अलिक पल्लो जिल्ला हेर्ने कुरा भयो, गर्दै गर्दै जाँदाखेरि ओभरअल देशभरि नै घुम्दाखेरि मैले त्यो कलिलो मस्तिष्क, कलिलो उमेरमा जुन कुराको निर्णय गरेको थिएँ त्यो निर्णय चाहिँ मैले मेरो जीवनमा सबैभन्दा ऐतिहासिक निर्णय गरेको रहेछु। यस कारणले म यसमा अझै प्रतिबद्ध हुनुपर्छ भन्ने मलाई अनुभूति भएको थियो। यस कारणले गर्दाखेरि त्यसमा अझै निरन्तर प्रतिबद्ध भएर, त्यसमा अझै कटिबद्ध भएर त्यसलाई निरन्तरता दिँदै जाने क्रममा चाहिँ राजनीतिक जीवनको सुरुवात चाहिँ निकै कलिलो उमेरबाट भएको भए तापनि मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट निर्वाचनको मैदानमा जनताको बिचमा गएर सङ्गठनको उद्देश्य, सङ्गठनको एजेन्डा राखेर जनताबाट अनुमोदित भएर आउने गरेर गत 2079 सालको प्रतिनिधि सभाको निर्वाचनको हकमा पनि धादिङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट नै मेरो उम्मेदवारी परेको थियो। त त्यो उम्मेदवारीको क्रममा जनताको मतले चाहिँ फेरि मलाई कुन ठाउँमा उभ्याइदियो त भन्दाखेरि त्यति बेला तत्कालै अकल्पनीय मत दिएर, अस्वाभाविक मत दिएर चाहिँ हौसेर चाहिँ एकदम छिटो छिटो प्रगति परिवर्तन चाहने, बेसी महत्त्वाकांक्षा राख्ने परिस्थितिमा पनि त्यहाँको मतदाताहरूले मत दिएनन् हेर्नुहोस् मलाई। र अर्को एउटा चाहिँ फेरि होइन यो त अब नहुने रहेछ भनेर निराश बनाउने किसिमको मत पनि दिएनन्। एकदमै सन्तुलित मत प्रदान गरेर त्यहाँको मतदाताहरूले चाहिँ तपाईँ लाग्नुभएको बाटो एकदमै सही बाटो छ, तपाईँ अझै खारिनु आवश्यक छ, यसमा सङ्घर्ष अझै पुगेको छैन, थप सङ्घर्षको आवश्यकता छ, तर तपाईँले यो छाडेर चाहिँ दायाँ बायाँ गर्न पाउनुहुन्न भनेर त्यहीँको मतदाताहरूले सन्तुलित मत प्रदान गरेर पठाएको अवस्था थियो। जस कारणले गर्दाखेरि यो अभियानमा अझै निरन्तर अगाडि बढ्नको निमित्त मलाई एक किसिमले चाहिँ त्यसले इन्सपायर गर्ने काम गरेको छ। भने पछाडि यसपालिको निर्वाचनमा नि स्वाभाविक रूपबाट त्यही निर्वाचन क्षेत्रको मतदाताहरूको चाहना, त्यहाँको सङ्गठनको विभिन्न सभाको कार्यकर्ता नेताहरूको पनि चाहिँ उहाँहरूको चाहना, यो सबै कुरालाई मध्यनजर गरेर यसपालि 2082 साल फागुन 21 गते हुँदै गरेको यो प्रतिनिधि सभाको निर्वाचनमा पनि धादिङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1, जहाँनिर म जन्मेँ, जहाँ म पढेँ बढेँ हुर्केँ, जहाँको स्थानीय त्यहाँको दैनिकी जुन कुरा मैले बेहोरेको थिएँ बाल्यकालमा, त्यो मैले बेहोरेको कुरा र डाक्टर गोपाल गुरुङजीले पुस्तकमा लेख्नुभएको कुराको मेलको कारणले गर्दाखेरि म यो अभियानमा निरन्तर यहाँसम्म उभिन सकेको कारणले गर्दाखेरि पनि मेरो आवश्यकता त्यही माटो, त्यहीँको मतदाताहरूको चाहनाको हिसाबले पनि यसपालिको निर्वाचनमा मैले चाहिँ सङ्गठनको केन्द्रीय प्रवक्ताको हैसियतले धादिङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएर जाने गरेर तयारी गरिराखेको छु। सोही अनुसार सो निर्वाचन क्षेत्रमा हुनुभएका सङ्गठनका विभिन्न ओहदाका नेता तथा कार्यकर्ताहरू पनि निर्वाचन लक्षित भेटघाटलाई तीव्रता दिएर लगिराख्नु भएको छ र सोही अनुसार म आफैले पनि पछिल्लो समयको कार्यक्रमहरूमा सहभागी भइराखेको अवस्था छ।